प्रेस अन, प्रेस अन, लागि पर्नु। अनि त्यसको लागि म तपाईँलाई बिन्ती गर्छु, फिलिप्पीको अब 4 अध्याय त हामी भ्याउँदैनौँ अहिले, 3 अध्यायमा पल्टाइदिनुहोस् न। फिलिप्पीको 3 अध्यायमा पल्टाउनु भयो भने म घरिघरि तपाईँलाई यसमा पढिरहनु पनि लाउँदिनँ तपाईँहरूलाई, तर म तपाईँलाई एउटा बिन्ती गर्नु पर्यो। 1 पददेखि हामी एकछिन पढ्नेछौँ 15 पदसम्म। अनि यो सबै पनि हामी अध्ययन गर्दैनौँ, तर आज बिहानीको वचन एकदमै सिम्पल छ, परमेश्वरको वचन है। अनि यो वचन म तपाईँहरूको अगाडि राख्न गइरहेको छु। फिलिप्पी 3 अध्याय पल्टाउनु भयो? हजुर, पल्टाउनु भयो भने एकछिन तपाईँले मसँगै पढ्नुहोस् ल। फिलिप्पीको 3 अध्यायलाई तपाईँले पल्टाउनु भयो भने तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ, मसँगै पढ्न सक्नुहुन्छ। ल, हामी एकताल बिस्तारै पढौँ न, त्यहाँदेखि हामी घरिघरि फर्किँदैनौँ यसमा। अन्तमा ए भाइ हो, पढ्नुहोस् ल, तपाईँको जुन चाहिँ संस्करण छ पढ्नुहोस्। अन्तमा ए भाइ हो या दाजुभाइ दिदीबहिनी हो, प्रभुमा, त्यसलाई अन्डरलाइन गर्नुहोस्, प्रभुमा आनन्दित हौ। तिमीहरूलाई त्यही कुराहरू लेख्न मलाई झर्को लाग्दैन, तर तिमीहरूको निम्ति सुरक्षित छ। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, झुटा खतनादेखि होसियार बस, किनभने परमेश्वरको आत्माद्वारा पूजा गर्ने र ख्रिस्ट यीशुमा घमण्ड गर्ने र शरीरमा भरोसा नराख्ने खतना हामी नै हौँ। यसलाई हामी छुन्दैनौँ, कारण यो चाहिँ तपाईँलाई भन्नु हो भने उहाँले अन्तमा भनेको छ है। कारण त्यति बेलाको मण्डलीमा धेरै यस्ता यहुदी समुदायहरू थियो जसले नयाँ मण्डलीलाई धेरै आक्रमण गरिरहेको थियो, नयाँ मण्डलीलाई। अनि यो गर्नुपर्छ, यो गर्नुपर्छ, खतना गर्नुपर्छ भनेर, अनि यो सबै परम्परा उनीहरूले सिकाइरहेको थियो। अनि पौल प्रेरितले यो कुराहरू भनिरहेको छ यहाँ। हामी त्यहाँ जान्दैनौँ, अब त्यहाँदेखि अलिकति तल जाउँ। यद्यपि 4 पद, म आफैलाई पनि शरीरमा दृढ विश्वास होला, तथापि अरू कसैले शरीरमा दृढ विश्वास राख्ने विचार गर्दछ भने म झन् बढ्ता गर्दछु। आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्जामिन कुलको हुँ, हिब्रूहरूको हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी हुँ, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निर्दोष ठहरिएका हुँ। 7 पद, त्यसो भए तापनि जुन कुरो मलाई, अन्डरलाइन गर्नुहोस् ल, जुन कुरो मलाई फाइदाको थिए त्यो त मैले ख्रिस्टको निम्ति हानिको नै सम्झे। साँच्चै मेरो प्रभु यीशु ख्रिस्टको ज्ञानको श्रेष्ठताको निम्ति म सब कुरालाई पनि हानिको ठान्छु, जसको निम्ति मैले सबै कुरा गुमाएँ र ख्रिस्टलाई प्राप्त गरौँ भनेर तिनलाई रद्दी सम्झन्छु। 9, औ व्यवस्था बमोजिम मेरो आफ्नै धार्मिकता भएर होइन, तर ख्रिस्टमा विश्वासद्वारा हुने, अर्थात् विश्वासद्वारा हुने परमेश्वरको धार्मिकताको आधारमा उहाँमा मलाई पाओस् र म उहाँको मृत्युसम्मै एकरूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनाको सहभागी हुन सकौँ कि कुनै किसिमले मरेकाहरूको पुनरुत्थान प्राप्त गर्न सकौँ। 12, मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन, तर जेको निम्ति पनि ख्रिस्ट यीशुबाट मैले पक्राउ खाएँ सो पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु। ए भाइ हो, मैले पक्रिसकेको छु भने म अझै सम्झना, तर पछाडिको कुरालाई बिर्सेर, अन्डरलाइन है, पछाडिको कुरालाई बिर्सेर अगाडिको कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। ख्रिस्ट यीशुमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दैछु। कहाँतिर अरे? निशानातिर म अगाडि बढ्दैछु। लास्ट, यसै कारण हामी सिद्ध हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कोही केही कुरामा भिन्न विचारका छौ भने परमेश्वरले तिमीहरूलाई यो पनि प्रकट गरिदिनु हुनेछ। आमेन। लामो पढ्यौँ हामीले है, तर म फर्किरहँदिनँ, तपाईँलाई एउटा दुईवटा अन्डरलाइन गर्नुहोस् भन्ने सायद मैले मिस पनि गरेँ होला। तर आज म तपाईँहरूसँग एउटा उत्साहको वचन भनौँ म यो चाहिँ है, यो एउटा उत्साहको वचन तपाईँहरूको अगाडि म लिएर आएको छु। अनि यो वचन आज पावल प्रेरितले भन्दैछ, सुरु गर्दै भन्यो आनन्द गर। के गर अरे? आनन्द गर, तिमीहरू आनन्द गर भनेर पावल प्रेरितले भनिरहेको छ। अब यसमा म तपाईँहरूसँग अगाडि बढ्न गइरहेको छु। यसमा यसो भनेको छ, कसैले भनेको छ सबै समय हामी आनन्द गर्नु सक्छौँ कि सक्दैनौँ भने कसै एक दिन एउटा मानिसले सोधेको छ, प्रभुकै जन हो, उहाँले सोध्नु भएको छ, भनौँ वचन बाँड्दै गर्दा। अब त्यही प्रश्न आज म आफूलाई पनि गर्न चाहन्छु अनि त्यही प्रश्न म आज तपाईँहरूलाई पनि गर्न चाहन्छु। हामी सबै समय आनन्दित हुन सक्छौँ कि सक्दैनौँ? कसैले सक्दैन भन्नुहुँदैछ है, कसैले यसले सक्छौँ भन्नुहुँदैछ। कोही बेला हामीले आनन्दलाई खुसीसँग जोड्दा अलिकति प्रब्लम हुन्छ। के भने मैले? आनन्दलाई खुसीसँग जोड्दा अलिकति प्रब्लम हुन्छ। कारण खुसी भन्ने कुरो चाहिँ बाहिर देखिने कुरा, सुन्ने कुरा या छुने कुरासँग सम्बन्धित छ। भनौँ न, जसले मलाई शरीरमा प्राणको एरियामा मलाई सन्तुष्टपन दिन्छ, आह मैले भयो मेरो यो भन्ने कुराहरू। आनन्दले हामी सधैँ हेर्ने गर्छौँ अलिक गहिरोमा जान्छ। अनि हामी जहिले पनि आनन्द भन्ने बित्तिकै हामीले केमा सोच्ने गर्छौँ? समुद्रको गहिराईलाई सोच्छौँ, समुद्रको गहिराईलाई। यो मैले शब्द सुरुमा किन मैले यहाँबाट सुरु गर्न गइरहेको छु भन्दा चाहिँ हामीले एउटा कुरा भन्ने गर्छौँ फिलिपी 4:13 अनुसार, फिलिपी 4:13 अनुसार यो फेमस पद हो, हामी सबै प्रभुका जनले भन्ने गर्छौँ। अनि हामी भन्ने गर्छौँ I can do all things through Christ who strengthens me. म सब कुछ गर्न सक्छु अरे, तर कोद्वारा? ख्रिस्टद्वारा, परमेश्वरद्वारा, जसले मलाई यो गर्नुलाई बलवन्त पार्छ, सामर्थ्य दिन्छ, सक्षम पार्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। तर कोद्वारा मात्र रहेछ? ख्रिस्टद्वारा। त्यसको मतलब ख्रिस्टद्वारा हो भने चाहिँ म हरेक समयमा अघि हामीले गाइरहेको जस्तो त्यो आनन्दलाई महसुस गर्न सक्दो रहेछौँ, कारण आनन्द र शान्ति जोडिएको छ। अब यसलाई म अलिकति अगाडि बढाउँदा पावल प्रेरितले भन्दछ, अघि हामीले जुन चाहिँ पढ्यौँ नि फिलिपीको 3:7 होला, हामीले अघि त्यहाँ पढ्दै थियौँ फिलिपीको 3:7 उसले भन्दैछ, 7 अगाडि 5 र 6 हेऱ्यो भने संसारमा, त्यति बेलाको संसारमा पावललाई चाहिने कुरो सबै थियो उसकोमा। के थियो अरे? सबै थियो। उसले भनेको छ म यहुदीहरूको यहुदी, फारिसीहरूको फारिसी, उसलाई भनौँ ज्ञान बुद्धि, एउटा फारिसीलाई धेरै इज्जत गर्थ्यो, ज्ञान थियो रहेछ, बुद्धि थियो रहेछ, इज्जत सम्मान पाएको रहेछ। That means surely उसकोमा औदा थियो, पावर थियो, पोजेसन पनि थियो होला, पैसा रुपियाँ सबै थियो उसकोमा। अनि उसले भनेको छ म त बेन्जामिनको कुलको, कुन चाहिँ कुलको अरे? बेन्जामिनको कुलको, सबै उसले भन्दैछ। तर यो सबै कुरो जब उसले ख्रिस्टसँग दमास्कसको बाटोमा भेट्यो नि, दमास्कसको बाटोमा जब पावलको प्रभु यीशु ख्रिस्ट पुनरुत्थान भएको ख्रिस्टसँग उसको जम्का भेट भयो, घोडाबाट लड्यो भनेको छ। याद छ तपाईँलाई? हजुर याद छ। त्यो दिनदेखि पावलभित्र एउटा यस्तो विचार आएछ, अनि त्यो विचार चाहिँ के रहेछ भन्दा चाहिँ 13 पदले भन्दैछ, 13 पद 7 पदले भन्दैछ, 3:7 भन्दैछ, what things were gain to me, जे कुरो चाहिँ मैले मेरो फाइदाको सम्झेको थिएँ, जे कुरो चाहिँ मैले गेन सम्झेको थिएँ, आज ख्रिस्टमा आउँदा त त्यो केही पनि होइन रहेछ। ख्रिस्टमा आउँदा चाहिँ त्यो मैले कमाएको कुरो, त्यो मैले गरेको कुरो, सिकेको कुरो, त्यो फेरि व्यर्थ भनेको छैन उसले। तर उसले जब तुलना गर्दैछ त्यो चाहिँ उसले भन्दैछ त्यो त व्यर्थ रहेछ। त्यो चाहिँ कस्तो हो भने आज यो हाम्रो हल यति बेसी बत्तीले यहाँ उज्यालो भइरहेको छ। हिजो राति मैले घरमा चलाएको टर्च लाइट, तपाईँले चलाएको टर्च लाइट तपाईँको लागि उज्यालो थियो होला, तर तपाईँले यो बत्तीको बिचमा ल्यायो भने नि त्यो टर्चको ज्योतिको त्यसको महत्त्व त्यति हुँदैन, हो कि होइन भन्नुहोस् त? हजुर हजुर हो। उसले भन्दैछ मैले जे कुरा मैले सम्झेको थिएँ, हाम्रो भाषामा भन्यो भने चल्ती भाषामा भयङ्कर सम्झेको थिएँ आफूलाई, मैले यो गर्न सक्छु, म पढेको, म ज्ञानी, म फारसीको फारसी। अनि बाइबल अनुसार हेऱ्यो भने राम्रो हेर्नुहोस् है, यहुदी संस्कार अनुसार हेऱ्यो भने उसकोमा भयङ्कर जोस भएको मान्छे, जिल, यस्तो जिल थियो कि उसले त अनुमति लिएर, पर्मिसन लिएर क्रिस्चियन भन्नेहरूलाई उता के गर्नु गएको रहेछ, सताउनु गएको रहेछ। अनि यहाँसम्म उसलाई त्यो मन्दिरको पुजारीहरूदेखि यहुदी समुदायले उसलाई सपोर्ट पनि गरेको रहेछ। अनि उसले सम्झेको थियो होला, प्रभुलाई नपाइन्जेल हामी त्यही हुन्छौँ नि, होइन र भन्नुहोस् त, मैले गरेको ठिक हो, कारण हामी पनि त्यस्तै गरेर आएको हो। तर उसले यहाँसम्म उसकोमा जोस आएको थियो रहेछ कि म गर्न सक्छु। तर जुन दिन ख्रिस्टसँग दमस्कसको बाटोमा भेट्यो, उसको डल्लै हेराइ चेन्ज भयो, सोचाइ चेन्ज भयो। अनि उसले भन्दैछ, what I counted was gain, जे कुरा मैले मेरो उपलब्धि सम्झेको थिएँ ख्रिस्टसँग कम्पेयर गर्दा त, तुलना गर्दा त त्यो त लस पो रहेछ, त्यो त व्यर्थै व्यर्थै रहेछ। अब यो कुरो मैले तपाईँलाई फर्स्टमा किन राखेको भन्दा, तपाईँले जब यो फिलिप्पीको पत्रलाई पढ्नुहुन्छ लगभग 20 पल्ट, कतिपल्ट अरे, 20 पल्ट तपाईँले लगभग 20 पल्ट जय जय, आनन्द आनन्द हौ भन्ने शब्दहरू तपाईँले 20 पल्ट पाउनुहुन्छ। अस्ति मैले डाली सङ्गतिमा मैले यो सेयर गरिरहेको थिएँ, यहाँ पनि मैले तपाईँसँग धेरैपल्ट सेयर गरेको छु है। 20 पल्ट उसले के भन्दैछ अरे, आनन्दित हौ। के हौ अरे, के हौ अरे? आज तपाईँ आनन्दित हुनुहुन्छ? हजुर यस भन्छ, कोहीले कोहीले यसो गर्दैछ है, छेउकोलाई सोध्नुहोस् न, गाह्रो छ नि, तपाईँ आनन्दित हुनुहुन्छ? बाइबलले चाहिँ भन्दो रहेछ आनन्दित हौ। यो त पवित्र आत्मा पौल प्रेरितद्वारा बोलेर भन्दैछ, rejoice in the Lord, rejoice in the Lord. अर्थात् यो चाहिँ सजेसन होइन, यो चाहिँ के भन्नु एउटा सानो एउटा सल्लाह दिएको होइन। आनन्द हुनु चाहिँ यो चाहिँ परमेश्वरको आज्ञा हो, आज्ञा हो, यो सजेसन होइन। सजेसन भनेको चाहिँ के हो, गरे पनि हुन्छ, नगरे पनि हुन्छ, गए पनि भयो नगए पनि भनेको जस्तो, खाए पनि भयो नखाएको जस्तो। तर पवित्र आत्माले पौल प्रेरितद्वारा भन्दैछ तिमी आनन्दित हौ। अनि मलाई लाग्छ उसले यो कुरो फिलिप्पीको मण्डलीलाई पत्र लेख्नुभन्दा अगाडि ऊ आफै आनन्दित हुन सिकेको थियो। आमेन, हालेलुया। ऊ आफै आनन्दित हुन सिकेको थियो। अनि किन यसो हेर्दै जाँदा अहिले त्यसमा पनि हामी जान्छौँ, अलिकति मैले अस्ति बाँडेको कुराहरू म यहाँ राख्न चाहन्छु। तपाईँले हेर्नुभयो भने पौल प्रेरितले जब यो 20 पल्ट जस्तो आनन्द हौ, आनन्द हौ, रमाऊ, खुसी हौ भनिरहेको छ नि, हामी सबैलाई थाहा छ फिलिप्पीको पत्र उसले घरबाट लेखेको होइन, फिलिप्पीको पत्र उसले सोफामा बसेर लेखेको होइन, फिलिप्पीको पत्र उसले त सङ्गति या तपाईँ हामी जस्तो साथीभाइहरू जय मसीह भन्दै लेखेको होइन, उसले झ्यालखानबाट लेखेको। त्यसले गर्दा यसलाई हामी भन्ने गर्छौँ फिलिप्पीको पत्रलाई प्रभुका जनहरूले नाम दिएको छ एपिसल अफ जय अथवा आनन्दको के अरे यो पत्री, आनन्दको पत्र हो यो। अनि मैले यसो सोचेँ, ऊ त जेलमा थियो, जेलखानमा थियो, सायद तिमोथी, तितस, उसको अब समुदाय भनौँ न, उसको सङ्गतिकोहरू, उसको मण्डलीकोहरू उसलाई भेट्नु जान्छ नि, हस्पिटलमा भेट्नु जान्छ नि हामी, त्यसरी नै जेलखानमा भेट्नु जान्छ कि जान्दैन भन्नुहोस् त? जान्छ नि। के खानेकुराहरू लिएर गयो होला, उसले पनि खबर पठाएको थियो होला मेरो पत्र छ भनेर। अनि उसलाई जब भेट्नु जान्छ, भेट्नु जाँदा उनीहरूले सम्झेको थियो होला, ला नि पाउल कस्तो हालतमा होला नि, पाउल धुलाई खाएर कस्तो हालतमा होला नि, या उसलाई सतावट भेटेर कस्तो हालतमा होला नि भनेर जब त्यो झुन्ड, एउटा ग्रुप भनौँ न सङ्गति, उसलाई झेलखानमा भेट्नु गयो, उनीहरू त उल्टा सायद उनीहरू मुख धुस्सो भएर गएको थियो होला, फर्किँदा उज्यालो भएर आयो। कारण पौल प्रेरितले उनीहरूलाई भन्यो आनन्द हो, आमेन, आनन्दित हो। अनि उनीहरूले सम्झ्यो होला, यो चाहिँ मेरो कल्पना हो, उनीहरूले सम्झ्यो होला झेलखानमा जबरजस्ती उसलाई हालेको छ, धेरै कुरा उसलाई ताडनाहरू भएको छ। त्यो मान्छे धरी चाहिँ आनन्दित हुनुहुन्छ भने, हुनु सक्छ भने हामी किन हुन सक्दैनौँ ख्रिस्टमा? हामी किन हुन सक्दैनौँ ख्रिस्टमा? अनि यो चाहिँ एउटा ठुलो उत्तेजनाको कारण भइरहेको थियो त्यति बेलाको समुदायमा। मैले यो पढिरहेको थिएँ एउटा सानो एउटा कसैले भनेको गएको दिनहरूमा है, यो चिठीहरू पढ्दा नि त्यति बेलाको मण्डली त्यहाँदेखि जो जति यो चिठी ब्याक लिएर आयो अनि मण्डलीमा पढ्यो नि, मण्डलीमा आनन्द फर्केर आयो अरे। हालेलुया। कारण उनीहरूलाई भइरहेको थियो, ला हाम्रो लिडर भनौँ न, हामीलाई सुसमाचार सुनाउने, हामीलाई अगुवाई गर्ने प्रेरित कहाँ छ अहिले? झ्यालखानमा। उसको हालत कस्तो होला भनेर सोचिरहेको थियो। जब भेटेर आयो, उल्टा उनीहरूले ऊर्जा पाएर आयो। आमेन। आज मैले तपाईँलाई भने म त्यसमा त छुनु भ्याउँदिनँ। ख्रिस्ट जसकोमा छ नि भित्र, उसको जसले महिमाको आशालाई बुझेको छ नि, कुनै पनि परिस्थितिले उसलाई डगमगाउन सक्दैन रहेछ। यस हावा बतास आउँछ, भुइँचालो आउँछ भनौँ न, जीवनमा समस्या आउँछ, अघि हामीले गाएको जस्तो रोग आउँछ, बिमारी आउँछ, परिस्थिति आउँछ, तर उसको आनन्द चाहिँ ख्रिस्टमा गाडिएको छ। जुन चाहिँ ख्रिस्ट उमा छ, कुन चाहिँ ख्रिस्ट? पुनरुत्थान भएको ख्रिस्ट। अनि पुनरुत्थान भएको ख्रिस्ट तपाईँ र ममा भएकोले गर्दा महिमाको आशा कत्रो ठुलो रहेछ, कत्रो ठुलो महिमाको आशा। कारण संसार आज केसँग डराउँछ भने मृत्युसँग डराउँछ, मृत्युसँग डराउँछ। त त्यसपछि के गर्ने? त्यसपछि केसँग डराउने? कोही कहिले पनि तपाईँहरू, हामी एकपल्ट दुईपल्ट भएको छ यस्तो सानो सानो घटना तपाईँलाई सोधेको है मैले। तपाईँहरू कोही पनि यदि तपाईँहरू कोही पनि बिमारी हुनु चाहन्छ? चाहँदैन नि, म पनि चाहदिनँ। चाहनुहुन्छ? चाहँदैनौ नि। हस्पिटल बस्नु चाहँदैन? उल्टा भनेको है त मैले जिस्केको। हस्पिटलमा बस्दा पनि मजा आउँदो रहेछ हौ, बिस्किटहरू ल्याउँदो रहेछ, मिठाईहरू ल्याउँदो रहेछ। त्यो त अब त्यो कारणले हामी गएको त होइन नि त हस्पिटलमा, होइन र भन्नुहोस् त। बिमार छ र थन्का परेको नि। तर त्यो हस्पिटल हामी कोही पनि हस्पिटलमा थन्को पर्न सक्दैनौँ। तर हस्पिटलमा बसिसकेको मान्छेलाई बाहिर आएपछि नि उसलाई के भन्छ, यत्तिको बिमार हुन्छ है, हस्पिटल जानु पर्ला है भन्दा मान्छे के भन्छ, ए पहिला पनि गएकै हो नि भन्छ कि भन्दैन? हजुर, जेलखाना गएको पनि त्यस्तै भन्छ, ए पहिला पनि गएकै हो नि। पहिला चाहिँ डर लाग्छ, त्यहाँदेखि पछि के भन्छ, ए पहिला पनि गएकै हो नि। मलाई एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले मलाई एउटा हिन्दीको के भन्छ त्यो हिन्दीको सानो सानो भन्छ नि, कहावत के भन्छ है, सायद होला के के भन्छ है। उसले मलाई यसो भन्थ्यो, ट्रान्सलेसन गरेर उहाँले मलाई यसो भन्थ्यो कि मलाई यति साह्रो डर नदेखा कि म डर के हो म बिर्सिन्छु भन्थ्यो। पछि मैले यसको झझल्को यसको अर्थ चाहिँ मैले पनि पछि बुझेँ। डर डराउँदो रहेछ, डराउँदो रहेछ, डराउँदो रहेछ, त्यहाँदेखि एउटा यस्तो समय आउँदो रहेछ कि त्यो डरै हराउँदो रहेछ, त्यहाँदेखि ए भन्ने भइहाल्दो रहेछ। पौल प्रेरितलाई त त्यो खालको संसारको होइन त, उसले त हरेक परिस्थितिमा जति उसलाई कष्ट आउँछ, उसलाई जति साह्रो पार्यो, ऊभित्रको त्यो आनन्द कहाँबाट आएको भन्दा उसले भन्दैछ मेरो यो आनन्द यो फुटानीपन होइन, मेरो पढाइबाट आएको होइन, मेरो अनुभव, म कुलबाट आएको बेन्जामिनको कुल, म फारिसी भएर आएको होइन, म यो आज मेरो प्रभाव पावर पाएर आएको होइन, तर उसले भन्दैछ ममा ख्रिस्ट छ, महिमाको आशा म भित्र छ, त्यसले गर्दा म डगमगाउने छुइनँ। त्यसले गर्दा यो फर्स्ट लाइन अघि म तपाईँलाई भने, प्रेस अन, प्रेस अन, कुनै पनि परिस्थितिमा प्रेस अन। तर कोही कोही बेला चाहिँ के हुँदो रहेछ भन्दा के कुरोले तपाईँलाई प्रेस अन गर्न दिँदैन, केले गर्दा दिँदैन भन्दा मैले अघि बिहान यसो हिजो बेलुका मैले लेख्दै गर्दा मैले यो चारवटा कुरो लेखिरहेको थिएँ। Our past fears, विगतका के भनौँ डर, किनभने केही भएको हुन्छ नि, द डरको अनुभव भनौँ है, पास्ट फियर्स नम्बर 1। 2 नम्बर our past focus, विगतमा हामीले केमा ध्यान दिएका थियौँ। 3 नम्बर our past failures, विगतका फेल खाएका कुराहरू। मैले तिनवटा एफ शब्द चलाएँ है, के के अरे? विगतका फियरहरू, डरहरू, विगतका फोकसहरू, विगतमा तपाईँले केलाई ध्यान दिएको थियो, अनि विगतका फेलियरहरू, केमा तपाईँले हार खाएको थियो। जसरी जसरी हामीले केही कुरो गर्दा, राम्रो कुरा गर्दा, ए पहिला पनि गरेको अहिले पनि गर्न सक्छु भन्छ नि, त्यही प्रकारले विगतमा तपाईँ र तपाईँको जीवनमा केही कुरोले गर्दा तपाईँलाई एउटा डर पसेको थियो भने आज त्यो डरले कोही बेला हामीलाई रोक्छ, हो कि होइन भन्नुहोस् त? बुझ्नुहुँदैछ? पहिला यस्तो भएको थियो, ला यसपालि पनि भयो भने। एक्जाम्पल म तपाईँलाई साधारण दिन्छु है, त्यस्तो नहोस्, तर कोही बेला हामी जवानहरू, छोराछोरीहरू, तपाईँहरूको आमा बाबाको पनि अनुभव होला, स्कुल पढ्दा कोही बेला फेल भएको हुन्छ कि हुँदैन? हजुर भन्नुहोस् न हौ, हुन्छ। कोही बेला क्लासमा सब्जेक्टमा, अनि टिचरले भन्छ तिमीले रिपिट गर्नुपर्छ भन्दा क्या त, ला पहिला पनि के भएको, फेल भएको, ला यसपालि के हुन्छ होला, कता कता त्यो डर। अनि यो डरले हामीलाई प्रेस गर्नदेखि रोक्दो रहेछ। होइन, पहिला पनि फेल भएको, यसपालि पनि भयो भने, हेर्नुहोस् है, सोचाइ नै चेन्ज भयो तपाईँको। या पास्टको फोकस, पास्टमा सायद तपाईँको फोकस, ध्यान हेर्दा राम्रै कुरो थियो होला, तर प्रभुको वचन मुताबिक थिएन होला। त्यसले गर्दा तपाईँ प्रेस गर्नु सक्नु भएन, त्यसले गर्दा तपाईँ लागि पर्नु सक्नु भएन। अनि आज तपाईँले भन्नुहुन्छ ला अब म फेरि सक्दिनँ होला, तर प्रभुले भन्नुहुन्छ तिम्रो फोकस ममा ल्याऊ, तिम्रो फोकस फर्काएर ममा ल्याऊ। अनि मैले भने पास्ट के भने failure, past fear, past focus अनि पास्ट फेलियर। त्यसले गर्दा हिब्रूको 12:1 र 2 मा हामी एकछिन जाउँ है, म छिटो छिटो जान्छु आज। हिब्रूको 12:1 र 2 ले भन्दछ, यदि तपाईँको जीवनमा विगतको फियर छ, विगतको फोकसहरू छ, विगतको फेलियरहरू छ, अनि तपाईँ प्रेस अन गर्नु सकेको छैन, तपाईँलाई थाहा छ प्रभुले तपाईँको जीवनमा योजना राख्नु भएको छ, प्रभुले तपाईँको जीवनमा ठुल्ठुलो प्लान्सहरू राख्नु भएको छ। हामी डेस्टिनी, नियतिको कुरा गर्छौँ, तर त्यहाँनिर यो विगतका घटनाहरूको फियरले गर्दा, विगतको घटनाको फेलियरले गर्दा, विगतको घटनाहरूको फोकसले गर्दा तपाईँलाई प्रेस अन गर्नु दिएको छैन भने बाइबलले फेरि हामीलाई यो सुझाव दिँदो रहेछ। हिब्रूको 12 मैले कति भने 1 र 2 ले यस्तो सुझाव दिँदो रहेछ, यसै कारण हामी पनि यत्तिका गवाहीको मेघले घेरिएका हुनाले हर किसिमको टन्टा, अब यसमा चाहिँ मैले के हाल्दैछु, फियर हाल्दैछु, फेलियर हाल्दैछु, फोकस हाल्दैछु, हर किसिमको टन्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्साएर हाम्रो सामनेमा राखिदिएको दौड धीरजसँग दौडौँ। आमेन। कसरी दौडौँ अरे? धीरजसँग दौडौँ। अनि 2 हेर्नुहोस् त, 2 पद, आओ विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ। आमेन, आमेन। कसलाई हेरौँ अरे? येशूलाई हेरौँ। कारण फियरले, डरले जहिले पनि हामीलाई हाम्रो येशू रहेछ हाम्रो फोकस। जहाँ येशू छ त्यहाँ फियर हुँदैन, जहाँ येशू छ फोकस तपाईँको यताउता हुँदैन, जहाँ येशू छ त्यहाँनिर फेलियर हुँदैन रहेछ। यहाँसम्म फेलियरलाई पनि परमेश्वरले चलाएर तपाईँको फाइदाको लागि बनाइदिनु हुँदो रहेछ। तर धेरैपल्ट यो पास्टको फेलियर्स र फियर्सले हामीलाई ध्यान दिनै सक्दैन, अथवा ध्यान हामी दिनै सक्दैनौँ। अनि प्रभुको वचनले भन्दछ, विश्वासको कर्ता येशूलाई हेर, विश्वासको कर्ता येशूलाई हेर। मलाई एउटा यो सानो घटना मैले यहाँ लेखिरहेको छु, मलाई साह्रो मजा लाग्यो है। 1992 को रहेछ। तपाईँहरू कतिजना हुनुहुन्थ्यो, कतिजना जवानहरू थिएन होला। 1992 सालमा बार्सेलोनाको ओलम्पिक्स है, तपाईँले अन्त मैले पनि पल्टाएर हेरेँ हो कि होइन रहेछ भनेर है। 1992 सालमा 1992 जब बार्सेलोनामा, स्पेन बार्सेलोनामा ओलम्पिक्स हुँदै थियो, त्यहाँ एकजना मान्छे रहेछ, ऊ चाहिँ इङ्ल्यान्डको रहेछ। अनि उसको नाम चाहिँ रहेछ डेरेक रेडमन्ड। के अरे? डेरेक रेडमन्ड। ऊ चाहिँ 400 मिटर त्यो के भन्नु दौडमा चाहिँ अति नै सिपालु। सबैले त्यति बेला चाहिँ उसको लागि माने उसको नाउँ चाहिँ आज 400 मिटरको छ भने चाहिँ गोल्ड मेडल चाहिँ कसको छ? डेरेक रेडमन्डकै हुन्छ, डेरेक रेडमन्डकै हुन्छ भनेर त्यहाँनिर माने सबैले क्या त हामी भन्छौँ नि, बलियो खेल्ने आयो भने ए यसले जित्यो, सजिलै जित्यो भनेको जस्तो। डेरेक रेडमन्ड जब त्यहाँ 400 मिटरको लागि उसले रेडी स्टार्ट गो भन्नुभन्दा अगाडि तल हात तल पाउ राखेर रेडी भइरहेको थियो, सबले भनिसकेको थियो अरे अब यसले के गर्छ? जित्छ, यसले जित्छ है जित्छ। इङ्ल्यान्डको सपोर्टरहरू झन् यति साह्रो स्योर थियो अरे, पहिल्यै झन्डा हलाउँदै थियो इङ्ल्यान्डको। अन्त सिटी बज्यो, On your mark set go भनेर यस्तो दुग्री अरे यो डेरेक रेडमन। अरू यहाँ आइपुग्दा ऊ चाहिँ अगाडि आइपुगिसकेको, तर 150 मिटर जस्तो, कारण 400 मिटरको रेस हो, 150 मिटरमा पुग्दा नि बङ्गलङै लड्यो अरे। के भएछ भन्दा चाहिँ तपाईँ दाजुभाइलाई विशेष अन्त कतिजना दिदीभाइलाई पनि थाहा छ, फुटबल खेल्नेहरूलाई याद छ नि, यो टेन्डन भन्छ नि होइन, टेन्डन टेयर भएछ। के भयो भयो, हिजोसम्मको प्र्याक्टिसमा ठिकै थियो, त्यो दिन उसको टेन्डन, अब त्यो हड्डी त होइन, त्यो नसा भनौँ, त्यो चुट्टियो। अनि नसा चुट्टिपछि दुगुर्नु सक्दै सक्दैन, लङलङै लड्यो अरे। होल स्टेडियम जसले उसलाई सपोर्ट पनि गरेको थिएन, उनीहरू पनि अवाक साइलेन्ट भएको अरे, कारण जो मेन हिरो थियो ऊ लड्यो। अब अरू त दुगुर्नै पर्छ, अरूले दुगुरेर जित्यो, तर यो मान्छे डेरेक रेडमन बिस्तारै उठ्यो अरे, एउटा दाहिने खुट्टाको देब्रे खुट्टाको भरमा यस्तै के भन्नु आफूलाई के भनौँ घसार्दै लग्यो अरे। ऊ भित्र थियो, म फर्स्ट त आउँदिनँ तर त्यो लाइनमा चाहिँ म पुग्छु, जुन चाहिँ त्यो फिनिसिङ लाइन छ म त्यहाँ चाहिँ पुग्छै पुग्छु। गर्दा बिचरा अरू के भनौँ मान्छेहरू जसलाई उसलाई अब सपोर्ट पनि गरेको छैन, सबजना उनीहरू पनि उठेर कमन भन्दै उसलाई के भनौँ त हौसला दिएको, प्रेस अन प्रेस अन। उसलाई यति साह्रो परिसक्यो, कारण उसको टेन्डन चुट्टेको छ। भर भन्दा त त्यो हेर्ने साइड साइडको लाइनबाट एउटा मान्छे बुडुक्कै उफ्रेर, माने नगर्नु पर्ने तर ऊ हाम फालेर त्यहाँ ग्राउन्डभित्र पसेछ अनि दुगुर्दै गयो अरे। पुलिसले रोक्नै सकेन, दुगुर्दै गएर यो रेडमन जो घिस्रिँदैछ उसलाई च्याप्पै पक्रेर उसको हात चाहिँ माने उसको काँधमा राखेर उसको खुट्टाले चाहिँ किन त्यो छुनुपर्छ, घिसार्दै घिसार्दै, हुनु त लास्ट आयो, घिसार्दै घिसार्दै 400 मिटरको त्यो रातो फितामा लग्यो अरे। सबले अब ताली बजायो, कोही रुइरहेको छ होइन, त्यस्तो हुन्छ नि। अनि पछि बुझ्यो त्यो मान्छे को रहेछ भन्दा त त्यो डेरेक रेडमनको बाउ रहेछ। ऊ चाहिँ माने वाइफ थिएन अरे, तर ऊ चाहिँ सानोदेखि त्यो बाउले हुर्काएको रेडमनलाई, बाउ रहेछ अरे, बुढो बाउ। अनि बुढो बाउले यसरी गरेर चाहिँ उसलाई घिसार्दै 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 गरेर त्यो दिन न्युजमा नि कसले गोल्ड मेडल पायो त्यो न्युजमा थिएन अरे, न्युजमा चाहिँ नि बाउ थियो अरे। सबै न्युज च्यानलमा को थियो अरे, त्यो बाउ थियो अरे। मजा लाग्यो मैले यो पढिरहेको बेलामा। अनि आज म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँले गिरेको अनुभव गर्नुभयो भने पनि स्वर्गीय बाउले तपाईँलाई लानुहुन्छ, उहाँले थाम्नुहुन्छ तपाईँलाई। तपाईँको परिस्थितिले, परिवेशले तपाईँ लड्नुभयो होला, तपाईँ जित्छु भनेर स्योर थियो होला, तपाईँको भनौँ न आत्मिक टेन्डन चुट्टियो होला, तपाईँलाई कतिवटा कुरोले तपाईँलाई भनौँ न धक्का पर्यो होला, तपाईँ अहिले घिस्रिने अवस्थामा छ कि लडेको छ, आफै चेष्टा गर्नुहुँदैछ उठ्नु, घिसार्नु हुँदैछ, आफूलाई गाह्रो पर्दैछ। स्वर्गीय बाउले तपाईँको हातलाई पक्रेर तपाईँ नसकिन्जेल, त्यो के भनौँ लाइनमा नसकिन्जेल, उहाँले बोलावट दिएको त्यहाँनिर तपाईँ नसकिन्जेल उहाँले तपाईँको हातलाई थाम्नुहुनेछ, उहाँले तपाईँको हातलाई थाम्नुहुनेछ। अनि मजा लाग्यो यो पढिरहेको बेलामा, प्रेस अन। प्रभुले जब हार नखा जा भन्छ नि, सानोमा हामीले के भन्छ स्कुल भाग्नुलाई प्लानहरू बनाउँछ नि नानीहरूले होइन, ज्वरो आएको जस्तो एक्टिङ, कुनै के गरेको जस्तो एक्टिङ। उहाँ त एकजनाले भने सानोमा प्याज हालेर सुत्नु अरे, ज्वरो आउँछ भोलि बिहान स्कुल जानु पर्दैन, कहाँ आउँथ्यो गनाउँदा खालि रहेछ है। तर हामीलाई गाली गर्थ्यो, जा स्कुल जा भन्थ्यो, एक्लै जानु पर्थ्यो। प्रेस अन भनेको चाहिँ तँ जा भनेको होइन रहेछ प्रभुले, तिमी जाऊ म तिमीसँग छु। फरक बुझ्नुभयो मैले भनेको? प्रभुले भनेको रहेछ प्रेस अन चाहिँ तिमी जाऊ, तिमी जाऊ, त्यो लाइनसम्म जाऊ, तिमी त्यहाँ फर्स्टै हुनुपर्छ भन्ने छैन। दौड चाहिँ इमान्दारसँग दौडेको छ भने इनाम सबैको लागि रहेछ। तर उहाँले भन्नुभएको जाऊ भनेको चाहिँ तँ जा स्कुल भनेको जस्तो होइन रहेछ। जाऊ भनेको चाहिँ त्यो जुन चाहिँ निशानामा छ तिमी पुग, त्यहाँ कुनै होडबाजी छैन। तर प्रभुले भन्नु खोजेको चाहिँ बाउ मसँग, मेरो बाउ जो स्वर्गीय पिता, तपाईँको बाउ जो स्वर्गीय पिता, उहाँले भन्नुभएको रहेछ प्रेस अन, म तसित छु, प्रेस अन, म तसित छु। अब यति बेला जब हामीले भन्ने गर्दछौँ फिलिपी 4:13 फिलिपी 3 हामी हेर्दै जाँदैछौँ, जब म भन्दछु I can do all things, म ख्रिस्टमा भएर म सबै कुरा गर्न सक्छु भन्ने गर्छौँ नि, गुड डेजमा भन्नु सजिलो रहेछ, असल दिनमा तपाईँलाई त्यो भन्नु सजिलो छ, गाह्रो दिनमा I can do all things भनौँ न, त्यहाँनिर कस्तो साह्रो पर्छ।
बिरामी छ, डक्टरको रिपोर्ट नेगेटिभ छ, ब्याङ्क ब्यालेन्स तपाईँको माइनसमा छ, घटना घटिरहेको छ। अनि त्यति बेला पौल प्रेरितले यस्तो भन्नु सक्नु पर्यो, I can do all things through Christ. म सबै कुरो गर्न सक्छु ख्रिस्टद्वारा, जो through Christ who strengthens me, जसले मलाई बलवन्त पार्नुहुन्छ, जसले मलाई बलवन्त पार्नुहुन्छ। त्यसले गर्दा I can do all things, ठिकै हो, म सबै कुरा गर्न सक्छु। तर याद गर्नुहोस्, तपाईँ र हामी यो शरीरमा भएकोले गर्दा we will make mistakes. हाम्रो जीवनबाट के हुँदो रहेछ? मिस्टेक्स। You will fall. त्यो अघिको मान्छे जस्तो बिचरा, हामी नसोचेको ऊ लडी पठायो, नसोचेको म लडी पठाउँछु, नसोचेको तपाईँ हामी लडी पठाउँदो रहेछौँ। अनथिङ्केबल्स ह्यापन, कहिले नसोचेकोहरू हुन्छ कि हुँदैन हौ? हामी प्रायः यो शब्द हामी नेपालीको शब्दहरूमा चलाएको है, कहिले सोचेको थिइनँ यस्तो हुन्छ भन्छौँ नि, कहिले सोचेको थिइनँ फल्ना फल्ना हेल्दी देखिरहेको थियो, मृत्यु भयो। अस्ति मेरो छेमा बित्नुभयो, हाम्रो कतिजना तपाईँलाई थाहा छ, मेरो जो बिमारी छेमा थियो उहाँ बित्नुभयो, अनि जो मेरो हेल्दी छेमा थियो उहाँलाई स्याहार्नु गएको उहाँको फ्युनरल वो पनि बित्नुभयो अचानक। सबैजना छक्क पर्यो। अनथिङ्केबल्स भनेको चाहिँ एकदमै सोचमै नआएको घटनाहरू कोही बेला घरमा हुन्छ कि हुँदैन हौ, परिवारमा हुन्छ होइन, जीवनमा हुन्छ। त्यसले गर्दा अनथिङ्केबल पनि हुन्छ। अनि त्यसले गर्दा हामी उदास हुन्छौँ, हामी हताश खान्छौँ। त त्यो समयमा के म भन्न सक्छु I can? के म भन्न सक्छु म सक्छु भनेर? त्यो डेरेक रेडमोन्ड लड्यो, फर्स्ट विचार चाहिँ के भयो? सकियो, अब सकियो, म सक्दिनँ भनेर। त उसले के भन्यो? I can. Gold त पाएन उसले, तर जब रेड लाइन क्रस गर्यो नि, वा वा ऊ जतिको कसैले पनि पाएन उसको। अनि हेडलाइनमा चाहिँ झन् को थियो? बाउ थियो। हेडलाइनमा झन् को थियो? बाउ थियो। जब डेस्टिनीमा पुग्छौँ नि हामीले, त्यो चाहिँ हामी याद गरौँ, मैले भन्न खोजेको, जब हामीले I can भनेर अगाडि जान्छौँ, हामी नबिर्सौँ, लडेको बेला पनि हामीलाई स्वर्गीय पिताले उठाएको थियो। अनि जब रेड लाइनमा पुग्छौँ हामी, फिनिसिङ लाइनमा पुग्छौँ, महिमा मेरो र तपाईँको होइन, महिमा बाउको हुन पर्दो रहेछ। महिमा चाहिँ आज बाउको हुनु पर्दो रहेछ। अब त्यहाँ पुग्नलाई मैले यहाँ सानो कुरा लेखिरहेको थिएँ मैले स्टडीमा है, त्यो चाहिँ के रहेछ भन्दा त्यो जोय जुन चाहिँ आनन्द भन्ने कुरा पौल प्रेरितले 20 पल्ट जस्तो भन्यो यो 4 अध्यायमा, सानो सानो 4 अध्यायमा, त्यो जोय कहाँबाट आयो भन्दा यो चाहिँ हो एटिट्युड म्याटर्स। एटिट्युडलाई के भनौँ? मनोवृत्ति, व्यवहार है, यसमा सबै आउँछ। एटिट्युडमा मनोवृत्ति, सोचाइ। कारण जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो के मान्छे लडेको थियो, टेन्डन भाँचेर चुट्टेर, उसको भित्रको मानसिकता चाहिँ बलियो रहेछ। बुझ्नुभयो मैले भनेको? म सक्छु र पनि म अन्तमा पुग्छै पुग्छु भनेको हो नि त है। कस्तो असल कि उसले भन्नु खोजेको, अब हाम्रो भाषामा भने ख्रिस्टमा म यो गर्न सक्छु, ख्रिस्टमा म यो गर्न सक्छु। अनि यो चाहिँ आज मैले तपाईँले सिक्नुपर्ने छ। पावल रोमी शासनको त्यो क्रूर समयहरूमा जेलखानबाट उसले भन्दैछ आउनेहरूलाई उसले भन्दैछ आनन्दित हौ, आउनेहरूलाई उसले भन्दैछ आनन्दित हौ। अनि कसरी, किन उसले कसरी यो गर्नु सक्यो भन्दा 3 अध्यायको अगाडि कुन चाहिँ अध्याय छ? 3 अध्यायको अगाडि कुन चाहिँ अध्याय हुन्छ हौ? 2। 3 अध्यायको अगाडि के छ? 2। त्यो हामी चाहिँ अब अध्याय अध्याय छुट्याउँछौँ नि त है, यो चाहिँ हाम्रो पढ्नुलाई सजिलो गरेको। तर यो त वास्तवमा पौल प्रेरितले त लामो चिठी लेखेको हो नि त, भनौँ 4टा प्याराग्राफ जस्तो हो नि त। हामीले बुझ्नुको लागि चाहिँ 1 अध्याय 2 अध्याय। उसले यो 3 अध्याय लेख्नुभन्दा अगाडि त 2 अध्याय लेख्यो कि लेखेन? लेख्यो त। अनि 2 अध्याय लेख्दै गर्दा फिलिपी 2 अध्यायको 5 के भनेको थियो? तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा थियो। तिमीहरूकोमा यो मन होस् जो ख्रिस्टमा थियो। अनि यो ख्रिस्टको मनको विषयमा उसले कोरिन्थीमा भन्दछ, यो मन तिमीहरूमा छ, यो मन ख्रिस्टको मन तिमीहरूमा छ। अनि यो ख्रिस्टको मन चाहिँ पौल प्रेरितकोमा भएकोले गर्दा उसले भन्दो रहेछ आनन्दित हो, प्रेस अन, हार नखाओ, उदास नहो, जस्तै परिस्थिति होस् आफ्नो गोलमा पुग, आफ्नो लक्ष्यमा पुग, आधा बाटोमा हात नछोड भनेको जस्तो हो नि त। कारण आधा बाटोमा लड्दा पनि पिता हुनुहुन्छ, सम्हाल्ने, तर जानु चाहिँ जाऊ, दौडिरह, दौडिरह। त्यसले गर्दा उसले भन्दैछ फिलिपी 2:9 मा, he had the mind of Christ. पललाई सबसे ठुलो केले हेल्प गर्यो होला? पललाई सबसे ठुलो उसलाई केले हेल्प गर्यो होला? परमेश्वर बाहेक। परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा उहाँसँग थियो, ज्ञान बुद्धि सबै कुरो थियो उसकोमा। तर जहाँनिर चाहिँ उसलाई हालेको थियो, भनौँ न उसलाई चाहिँ अहिलेको भाषामा सर्नुलाई हालिदियो, ए यो जेसुकै होस् यो झेलखानमै सरोस्, यो बोलिरहन्छ झेलखानमै बोलिरहोस् भन्यो होला। तर उसलाई एउटा मन रहेछ। अन्त ख्रिस्टको मनले उसलाई गिभअप गर्न सिकाएन। ख्रिस्टको मनले भनिरहेको थियो होला सायद, you can do it Paul, Paul त गर्न सक्छस्, तँ सक्षम छस्, यो दौड सिद्धाउनुलाई तँ सक्षम छस्। अस्ति मात्र मैले हाम्रो डाली सङ्गतिमा मैले अलिकति यो छुइरहेको थिएँ, तपाईँहरूसँग पनि छुएको थिएँ, म फेरि दोहोऱ्याउँदैछु। यो सक्षम, यो दौड, यो प्रेसनको विषयमा मलाई साह्रो मन परेको थुप्रै छ, तर एउटा दुईवटामा साह्रो मन पर्नेहरूमा अर्को छ यूहन्ना। इतिहास तपाईँले थाहा छ नि है, तपाईँले पढ्नुहोस् न त्यो किताबमा। यूहन्नालाई यति साह्रो मार्नु कोसिस गर्यो, कसै कुनै घटनाले चाहिँ भन्छ उसलाई पोइजन गर्नु पनि खोज्यो, पोइजन गरेर पनि यूहन्ना प्रभुको चेला मरेन अरे, कारण प्रभुको हात थियो नि त ऊमाथि। उसको जस्तो म यो चाहिँ भन्न चाहन्छु, मेरो दौड भिन्दै होला, तपाईँको दौड भिन्दै होला, तर दौड चाहिँ सबैको दौड छ। अनि यूहन्नालाई यति साह्रो मार्नु खोज्यो, याकुब त मरिसकेको थियो, पत्रुस मरिसकेको थियो, सबैजना मर्दै जाँदै थियो। यूहन्नालाई त्यति बेलाको शासकहरूले मान्छे चलाएर पोइजन गरेको भन्छ, तर के भयो भयो ऊ मरेन। हालेलुया। तर ऊ त्यो पोइजनमा आयो गर्यो भने पनि उसले हार पनि खाएन। उसले प्रचार गरिरह्यो अरे, उसले प्रचार गरिरह्यो, उसले आफ्नो काम, लेख्ने काम अनि टिचिङ उसको मिनिस्ट्री थियो भन्छ, गरिरह्यो अरे। त्यहाँदेखि साह्रै भएर कहाँ हाल्यो? अनि त्यसको अगाडि तेलमा हाल्यो। हामी सब दाजुभाइलाई पनि थाहा छ, दिदी बहिनीलाई थाहा छ नि, माछा फ्राई गर्दा नि त्यो प्ल्याट्ट पड्केर यहाँ लाग्छ नि, कस्तो पोल्छ। उसलाई चाहिँ माछा भुटेको जस्तो ठुलो कराईमा तेल उमालेर हाल्यो। अचम्मको कुरा, प्रभुको योजनामा छ भने नि केहीले पनि छुन सक्दैन रहेछ। ऊ त्यति बेला उसको मृत्यु प्रभुको अगाडि थिएन। उसलाई मार्नु कोसिस गर्यो, मार्नु कोसिस गर्यो, तर तेलमा ऊ बोइल भएन, तेलले उसलाई केही इफेक्टै भएन। हार खाइसक्यो, अब उसलाई टर्चर गर्नेहरू के चाहिँ हुन्छ? अनि प्रभुले सायद उनीहरूले सल्लाह गर्यो अरे, ठिकै छ, यसलाई कहाँ पठाइदिउँ? अघि उहाँले भन्नुभएको पत्मसमा पठाइदिउँ, त्यो टापुमा डाकै डाकु जो चाहिँ अब मर्नको लागि त्यहाँनिर हामीले फ्याँकिदिएका हुन्छ। पत्मसमा गयो, कस्तो मजा, उहाँ प्रेस अन गर्ने व्यक्ति रहेछ। पत्मसमा त झन् स्वर्ग पो खोलियो। हालेलुया। कोही बेला हामीले गिभअप गर्दो रहेछौँ, यति छिटो हामी गिभअप गर्दो रहेछौँ। कोही बेला के भनौँ, ढोका यहाँ छ, यहाँनिर आइपुगेर हामी गिभअप गर्छौँ, बिर्सी पठाउँछौँ, किन हामीलाई थाहा छैन नि त ढोकाको पछि के छ भने। पोइजन खाँदा गिभअप गरेको भए जन के न के हुने थियो, सायद उसले अझ राम्रो मृत्यु पाउँथ्यो होला, या त उसले ओके ठिकै छ भनेर स्वर्गै जान्थ्यो, तर योजना पुरा हुने थिएन। तेलमा हाल्दा त अब्बै अब चाहिँ म जान्दिनँ, फेरि फेरि तेलमा हाल्छ भनेको भए ऊ लागिरह्यो आफ्नो रफ्तारमा। अनि जब पात्मोसमा गयो, प्रभुको योजना त कहाँ थियो रहेछ? पात्मोसमा रहेछ। जब त्यहाँनिर पुग्यो, ऊ प्रेस अन गरेको कारण गर्दा स्वर्ग खोलियो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई गिभअप गर्न मनपर्छ? कोही बेला हुन्छ नि, कस्तो साह्रो पऱ्यो अबै भन्छ नि, हो साह्रै परेको साह्रै हो नि, तर हुनसक्छ त्यसको उतापट्टि छ नि तपाईँको लागि स्वर्ग छ। त्यसको उतापट्टि, देवालको उतापट्टि चाहिँ तपाईँले त्यो देवालसँग ठोक्कर खाएर या भनौँ न देवाललाई देखेर अब ए म सक्दिनँ नाङ्नु भनेर तपाईँ यहाँ रोकेर रोक्नुहुन्छ या ब्याकआउट गर्नुहुन्छ। देवाल पछि त स्वर्ग पो खोलियो। आमेन। अन्त त्यसले गर्दा आज हाम्रो हातमा कुन चाहिँ पुस्तक छ? प्रकाशित वाक्य। प्रकाशित वाक्य डल्लै पात्मसको टापुमा। वाइ, किन भन्दा जन प्रेस्ड अन, यूहन्ना हार खाएन, उसले प्रेस अन गर्यो। अर्को म छिटो छिटो भन्न चाहन्छु, अर्को एकजना हुनुहुन्थ्यो नि, अहिलेको भाषामा भने उहाँले चर्चको काम पनि गर्थ्यो, प्रचार पनि गर्थ्यो, स्टिफन।
प्रेरितको कर्मको कुरा गरेको है। अनि बाइबलले भनेपछि उसले प्रचार गर्दै थियो त्यति बेला, उसको हातबाट धेरै परमेश्वरको कामहरू भयो। त्यहाँदेखि उसलाई केले हिर्कायो? ढुङ्गाले। ढुङ्गाले हिर्कायो। कस्तो दुख्यो होला। अन्त ढुङ्गाले हिर्काएर दुख्यो मात्र होइन, हिर्काएको हिर्काएकै हिर्काएको हिर्काएकै रगत निक्लिँदैछ उसको शरीरबाट, टाउको फुट्यो होला, नात्री फुट्यो होला, हड्डीहरू भाँच्यो होला, कारण ढुङ्गाले हिर्काएर उसलाई के गर्दैछ? मार्दैछ। तर प्रेसन गर्ने व्यक्ति चाहिँ कस्तो रहेछ हौ? मर्दै गर्दा पनि आ मरे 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 भनेन। हाम्रो नेपाली स्टिफन है यो चाहिँ है। तर उसले यस्तो दुख्दै थियो, आया त भन्यो होला नि, तर माथि हेर्दा त स्वर्ग पो खोल्यो फेरि। कस्तो अचम्मको, प्रेसन गर्ने मान्छेहरूले स्वर्ग खोलेको देख्दो रहेछ। अनि माथि को देखेछ? यीशु भनौँ न, स्वर्गमा यीशु चाहिँ खुब मतलब हाँसिलो अनुहारमा welcome गर्न बसिरहेको, प्रेसन गर्नेहरूलाई welcome गर्न प्रभु बसिरहेको रहेछ। तल चाहिँ स्टिफनलाई चाहिँ ढुङ्गाले हिर्काउँदैछ। अनि ऊ त यति साह्रो खुसी, उसलाई थाहा भयो अब म यीशुकोमा जाँदैछु। अनि उसले के भन्यो? हजुर आन्टीले भनिरहँदैछ, प्रभु यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, के गर्नुहोस्, म भए त बाँच्थेँ होला। यिनीहरूलाई थाहा छैन के गरेको, थाहा थियो त होइन, ढुङ्गा हिर्काएको थाहा थियो त, ढुङ्गा हिर्काएर मार्दैछ भनेर। स्टिफनले भन्दैछ, प्रभु यिनीहरूले के गर्दैछ थाहा छैन, क्षमै गरिदिनुहोस्, क्षमै गरिदिनुहोस्। कसरी भन्नु सक्यो होला? ख्रिस्ट ममा महिमाको आशा। अनि त्यो महिमाको आशाले नि, त्यसमा आज म गएको त होइन, त छोएको, तपाईँलाई प्रेसन गर्न लाउँदो रहेछ, प्रेसन गर्न लाउँदो रहेछ। अघि पौल प्रेरितको यो फिलिप्पीको 3 भाषामा भन्नु हो भने उसले भने नि, म तपाईँलाई चिन्न सकौँ, त्यो पुनरुत्थानको शक्तिलाई म अझै जान्न सकौँ। त्यो कुरो आज ऊ भित्र थियो रहेछ, त्यो भित्र थियो रहेछ। अझै एउटा भनिहाल्छु है, फेरि तपाईँ यस्तो हुनु भनेको छैन। एकजना छली व्यक्ति थियो नि, को हो? याकुब है। याकुब भाग्दै थियो, दाजुकोबाट भाग्दै थियो। अनि ऊ जब आफ्नो आमाको सन्तानप्रति ऊ भाग्दै थियो, राति थाकेको थियो, भोको थियो होला। बाइबलले भनेको छ ऊ जब सुत्यो सिरानी के को थियो? ढुङ्गाको। तर ऊ प्रेसन गर्ने व्यक्ति थियो रहेछ, प्रेसन गर्ने व्यक्ति थियो रहेछ। अचम्म, जब ढुङ्गाको सिरानी बनाएर सुत्यो, उसको लागि त्यो तन्द्रा भन्नुहुन्छ कि त्यो दर्शन भन्नुहुन्छ कि त्यो सपना भन्नुहुन्छ कि भिजन भन्नुहुन्छ, जेसुकै होस्, स्वर्ग खोलियो, स्वर्ग खोलियो, स्वर्ग खोलियो। हो, उसको चरित्रमा परमेश्वरले धेरै अझै काम गर्नुपर्ने थियो, उसको जीवनबाट छल निकाल्नु पर्ने थियो, उसको जीवनलाई अझै उता अलिक इजरायल भएको थिएन, याकुबै थियो, ऊ अहिले इजरायल भएको थिएन। र पनि हेर्नुहोस् न, आज परमेश्वरले उनीहरूको निम्ति सक्नुहुन्छ भने के तपाईँ र मेरो निम्ति स्वर्ग खोल्न सक्नुहुन्न? के तपाईँ र मेरो उत्तर दिन सक्नुहुन्न? के तपाईँ र मेरो बन्द भएको ढोका खोलिदिन सक्नुहुन्न? एउटा कुरा रहेछ आज मलाई चाहिएको तपाईँलाई, टु प्रेस अन। हो, परिस्थिति, रोग, बिमारी, घटी कमी संसारमा रहेछ, तर यसले चाहिँ तपाईँको जोयलाई मार्नु हुँदैन। त्यो भन्छु म ठाडो भाषामा, तपाईँको आनन्दलाई मार्न नदिनुहोस्, तपाईँको आनन्दलाई मार्न नदिनुहोस्। किन हामी भन्ने गर्छौँ, प्रभुको आनन्द मेरो, प्रभुको आनन्द मेरो। अनि आनन्द छैन भने लाताक लुतुक, आनन्द छैन भने लाताक लुतुक, that means बल छैन, होइन? त्यसले गर्दा दुष्टले जहिले पनि हाम्रो परिस्थितिलाई थुप्रै गर्छ होला धेरै, तर जहिले पनि दुष्टले हाम्रो परिस्थितिहरूलाई, यो नकारात्मक परिस्थितिहरूलाई चलाउँछ। के को लागि भन्दा आनन्द लानलाई। कारण आनन्द लग्यो भने बल लाग्छ, अनि बलै नभएको व्यक्तिले प्रेस अन गर्नु सक्दैन नि त, प्रेस अन गर्नै सक्दैन। त्यो समस्याले नै, त्यो डक्टरको रिपोर्टले नै, ब्याङ्कको रिपोर्टले नै हामी लताकलुतुक भइसकेका हुन्छौँ भित्र। त्यही कारण म तपाईँलाई भने एटिट्युड म्याटर्स भने त्यो मानसिकताको कुरा गरेको मैले। अनि यो चाहिँ अझ पौलले भन्दछ, फिलिपीको 2 कुरा मैले गर्दैछु, I have the mind of Christ. ममा ख्रिस्टको मन छ, ममा ख्रिस्टको मन छ। अनि अब तपाईँलाई म छिटो छिटो पोइन्ट, कारण मैले अब 5-10 मिनटमा सक्नुपर्छ है। के छ भने 10 पद अनुसार फिलिपीको 3 10 जुन चाहिँ हामी पढ्दैछौँ, मैले 10 देखि 15 म तपाईँलाई भन्न चाहन्छु।
अहिले त्यसलाई नपल्टाउनुहोस्, अघि सुरुमै हामीले पढाइ हेरिसक्यौँ। आज यदि हामी प्रेस अन गरिरहनु हो भने, हामी लागि पर्नु हो भने, गिभ अप नगर्नु हो भने, यो किसिमको मानसिकतासँगमा हामीलाई के चाहिँदो रहेछ भन्दा 10 पद अनुसार we need a purposeful heart, उद्देश्यले भरेको या अर्थपूर्ण हृदय चाहिएको छ। त्यो पर्पस तपाईँले चिन्नु पर्यो। तपाईँको उद्देश्य, प्रभुले मेरो जीवनमा के एउटा उद्देश्य राखिदिनु भएको छ, त्यो उद्देश्यलाई मैले काहीँ न काहीँबाट बुझेको हुन पर्यो। यो मैले 10 पद अनुसार भनेको, you need a purposeful heart, उद्देश्यपूर्ण हृदय, उद्देश्यले भरेको। आज धेरैपल्ट यो मलाई पनि हो, तपाईँलाई पनि हो, हामीले भन्ने गर्छौँ, विशेष जवानहरूले यो सोध्छ यो क्वेसन जवानीपनमा। अर्को चाहिँ डिप्रेसन भएकोहरूले सोध्छ यस्तो, क्या साह्रो भएकोहरूले के भन्छ, मेरो जीवनको उद्देश्य के होला भन्छ नि, होइन? त्यो भावुकहरूले कविताहरूमा लेख्छ नि, माफ गर्नुहोस् है, कविता लेख्नुहोस्, भावुक हुनुहोस्। तर मैले भनेको प्रायः क्या त यो जीवनमा के होला नि, बुझ्नुभयो? उसले पर्पस सोधिरहेको छ। अनि पर्पस चाहिँ तपाईँ र मेरो वास्तवमा चाहिँ ख्रिस्टमा मात्र रहेछ। हाम्रो पर्पस चाहिँ हामीले, उद्देश्य चाहिँ हामीले केवल ख्रिस्टमा पाउँछौँ। अनि 12 पद अनुसार we need a progressive soul. मैले प्रोग्रेसिभ सोल भन्नाले एउटा प्रगतिशील या विकसित प्राण हामीलाई चाहिन्छ। त्यहाँनिर प्राण भन्दा मन, इच्छा, भावना। यही मन, इच्छा, भावना तपाईँले संसारलाई दिनुहोस्, यही मन, इच्छा, भावना तपाईँले शरीरलाई चलाउन दिनुहोस्, तपाईँ विकसित हुन सक्नुहुन्न, अगाडि बढ्न सक्नुहुन्न। यही मन, इच्छा, भावना संसारमा पनि हेर्नुहोस् न, मन, इच्छा, भावना तपाईँले पढाइमा दिनुहोस्, तपाईँ अगाडि बढ्छ। यस, यही मन, इच्छा, भावना तपाईँको काम छ भने अल्छी गर्नुहोस्, के न के। यही मन, इच्छा, भावनामा लागि पर्नुहोस्, तपाईँको संसारको काममा पनि प्रमोसन आउँछ। बिजनेसमा मन, इच्छा, भावना दिँदा पैसा कमाउँछ। यही मन, इच्छा, भावना येशूलाई दिनुहोस्, तपाईँले उद्देश्य पाउनुहुनेछ। तपाईँको भविष्यलाई तपाईँले उज्जवल बनाउन सक्नुहुनेछ आफ्नो नियतिमा। त्यसलाई मैले त्यो कारण भनेको छु 12 पद अनुसार you need a progressive soul. अनि 13 पद अनुसार पर्सिस्टेन्ट लाइफस्टाइल, जुन चाहिँ अहिलेसम्म हामी लागि पर्ने, दृढ, हार नखाने, हार नखाने। अनि यो हो भने चाहिँ 14 पद अनुसार परमेश्वरको वचनले भन्दछ एउटा इनाम छ अरे, एउटा इनाम छ अरे। कोही पनि यहाँ इनाम बिना हुनुहुन्न तपाईँहरू। परमेश्वरले तपाईँको लागि एउटा इनाम राखिदिनु भएको छ। त्यो इनाम हात पार्नु के मन छैन? मन छ? हजुर भन्नुहोस् न हौ, छ। अब म तपाईँलाई एउटा भन्छु ल इनामको विषयमा, म सक्न आँटेको छु। तपाईँलाई दुगरेर दुगरेर भनौँ रेसमा हो भने दुगरेर तपाईँ अलिकतिले भए पनि फर्स्ट सेकेन्ड थर्ड एउटा कोसिसबाट तपाईँले इनाम पाएको मनपर्छ कि कसलाई दिउँ दिउँ भएर तपाईँलाई दिएको मनपर्छ? बुझ्नुभयो मैले भनेको? कोही बेला हामी सानोमा स्कुलमा पढ्दा क्या त अरूहरूले प्राइज पाइसकेको हुन्थ्यो, अन्त प्राइज पाइसकेर कोही बेला त्यो प्राइज पाउने चाहिँ स्कुल छोडेर गएको हुन्थ्यो कि आउँदैन थियो कि मिसले बिर्सेर किताब एक्स्ट्रा किनेको हुन्थ्यो कि, अन्त बिचरा कोसिस गरिस् नि भनेर दिन्थ्यो क्या। र सबको अगाडि फर्स्ट सेकेन्ड थर्ड जस्तो होइन, ला यो पनि तँलाई भनेर, त्यो पनि प्राइज हो। फर्स्ट पाउनेले पनि त्यही किताब पाएको, मैले पनि त्यही किताब पाएको। फर्स्ट पाउनेले तालीसँग पाएको, अनि ताली पनि त्यसै पाएको होइन, उसले खटेको छ नि त, रिकग्नाइज। मलाई चाहिँ मन राख्नु दिएको। म चाहिँ भन्छु कि प्रभुले तपाईँलाई दिएको जब इनाम हुन्छ नि, यो चाहिँ मेरो एउटा खबर, जब त्यहाँ माथि ग्रान्ड स्ट्यान्डमा स्वर्गमा तपाईँलाई जब परमेश्वर प्रभु भनौँ न स्वर्गदूतहरू गएका मान्छेहरू तपाईँहरूलाई इनाम दिन आउँदैन नि, तपाईँ आउँदा थप्पडी मार्दा म चाहिँ भनेको क्या, मजाले जाउँ न, मैले यो इनामको लागि खटेको छु भन्ने वाला भएको होस् न। के के गर्नु, पार्टिसिपेट त भएको थियो, अब सर्टिफिकेट दिइहाल, पार्टिसिपेसन त भएकै हो, अब सर्टिफिकेट त गएकै हो नि त होइन, दिइहाल। म चाहिँ भन्छु पर्सिस्टेन्ट हौँ न, हामी लागि परौँ, त्यो इनाम थाप्नु पनि मजा आउँछ। तर तपाईँभित्र परमेश्वर एउटा त्यो यसको काबिल थिइस्, तैँले गर्नुपर्ने काम चेष्टा तैँले गरिस्। त्यसले गर्दा चाहिँ 15 पदले भन्छ, त्यो म फेरि पढेर अन्त्याउन आँटेको छु। यसै कारण हामी सिद्ध हुने अथवा मच्योर हुनेहरूमा चाहिँ सबै यस्तै मनका हौँ। कस्तो मनको अरे? यस्तै भनेको ख्रिस्टको मनको जस्तो हौँ, ख्रिस्टको मनको जस्तो हौँ। अनि यही कुरालाई पावल प्रेरितले, अस्ति मैले यो अलिकति छोइरहेको थिएँ, अन्त अन्ताइरहेको छु। पावल प्रेरितले यही कुरालाई तिमोथीलाई उहाँले भन्नुहुँदा, कारण पावल प्रेरितले यो दौड सिद्धाएको रहेछ, फिलिप्पीमा उसको कुरै छ, तर तिमोथीलाई लेख्दा चाहिँ दौड सिद्धाएको उसलाई थाहा भएछ, भित्रबाट उसलाई भित्रबाट थाहा भएछ कि मेरो अब जाने समय आउँदैछ, मेरो दौड सिक्यो। अनि हामी सबैलाई थाहा छ भने दोस्रो तिमोथीको 4 कुरा गरेको 7, दोस्रो तिमोथी 4:7, अनि त्योसँग तपाईँले ब्राकेटमा लेख्नुहोस् दोस्रो तिमोथी 2:3, 5 र 6, 3, 5 र 6, 3, 5 र 6। अनि उसले भनेको छ, I have fought the good fight, मैले उत्तम लडन्त लडेको छु। को जस्तो? सिपाही जस्तो। I have finished the race, मैले दौडलाई, रेसलाई मैले सिद्धाएको छु। को जस्तो? अथवा कुद्ने एथलिट जस्तो, एउटा कुद्ने एथलिट जस्तो। And I have kept the faith, मैले मेरो विश्वासलाई बचाइराखेको छु। को जस्तो? तपाईँले 2 अध्यायमा चाल पाउनुहुन्छ, एउटा किसान जस्तो भनेको छ। अनि उसले 3वटा एक्जाम्पल दिएको छ, एउटा सिपाहीको, एउटा रनिङ रेस रन गर्ने, दुगुर्ने, दौड्ने एउटा एथलिटको, अनि तेस्रो उसले एउटा किसान फार्मरको एक्जाम्पल दिएको छ। किन भन्दा आज यो प्रेस अनमा, यो प्रेस अन गर्नुमा उसले यो किन तिनवटा एक्जाम्पल दियो भन्दा चाहिँ आज सिपाहीकोमा लडाइँमा जाँदा डिटर्मिनेसन हुनुपर्छ, डिटर्मिनेसन हुनुपर्छ, दृढता, म यो लड्छै लड्छु, पछि नै देखेंगे, के भन्छ हामी बढ्ते जाएंगे भनेर हामी सानोमा गीत गाउने गर्थ्यौँ, पछि नमुर्के देखेंगे, पछि फर्केर म हेर्ने छुइनँ, म अगाडि बढेको छु, बढेको छु। हाम्रोमा आर्मीमा गइरहेको छ हाम्रो भाइहरू है, अगाडि बढ्नु भनेर सिकाएको हुन्छ नि, आर्मी गइरहेको हुन्छ है। हाम्रो धेरैजना हुन्छ आर्मीकोहरू, माफ गर्नुहोस् चाहिँ मैले उल्टा भनेको छु होइन। म कोही बेला हाम्रो भाइहरूसँग गाडीमा जाँदा कोही बेला ठुलो आर्मीको शक्तिमान आउँदै गरेको हुन्छ नि, भाइहरूले छिट्टो ब्याक गर्छ क्या, अनि किन भनेर यिनीहरूले कहिले पनि ब्याक गर्नु सिकेको हुँदैन भन्छ, बरु न हामी नै ब्याक गरिहालौँ है। अब त्यो भनाइ होला, कुदाउनेले किन ब्याक गर्दैन होइन र, तर ठुलो भएर ब्याक नगरेको होला नि। तर मैले भन्ने खोजेको आर्मी भनेपछि नि, सोल्जर भनेपछि ब्याक होइन नि त, लड्छ उठ्यो फेरि गयो, लड्छ उठ्यो गयो। डिटर्मिनेसन, यदि प्रेसिङ गर्नु हो भने डिटर्मिनेसन। अनि उसले खेलकुदको एक्जाम्पल दियो, एथलिटको, कारण उनीहरूको लागि दुगुर्नुलाई के चाहिन्छ? डिसिप्लिन। यता डिटर्मिनेसन चाहियो, यता के चाहियो? डिसिप्लिन। डिसिप्लिन कस्तो? खालि त्यो दिन खालि डिसिप्लिन होइन, होइन। हामीले जतिजना यहाँ के भन्छ यो अग्निवीर होइन, अहिले आर्मीमा भर्ती हुँदैछ नि, कहिले हुन्छ फेरि म जान्दिनँ, बेलुका हेर्छु बिहान हेर्छु चौरस्तामा भाइहरू दुगुरिरहेको छ, दुगुरिरहेको छ, दुगुरिरहेको छ। त्यो त पहिलादेखि उसले जीवनलाई डिसिप्लिन गरेको हो नि त। कोही चाहिँ लास्ट डेमा जिआरडीमा गएर दुगुर्छ नि त फेरि, त्यो त भएन नि त। दुगुरेको छ, दुगुरेको छ महिना दिन, कारण त्यो दिन म प्रदर्शन गर्न परेको छ, त्यो हो डिसिप्लिन। कारण अनि मलाई लाग्छ त्यो दुगुर्ने भाइहरूले सायद खाना पनि कन्ट्रोल गरेको होला, के खानुपर्ने के नखानुपर्ने सबैमा डिसिप्लिन आयो होला। अनि उसले लास्टमा प्रेस अनमा कसको इक्जाम्पल दियो? फार्मर, एउटा किसानको। कारण उसकोमा चाहिँ डिलिजेन्स छ, पेसेन्स छ, पर्खिरहेको छ। आज मकै हालेको छु, कहिले आउँछ उसलाई थाहा छैन, तर उसको भित्रको आँखाले उसले मकैको घोगाहरू देखिसकेको छ, जबकि अगाडि चाहिँ उसले सानो बिउ मात्र हालेको छ, तर उसमा भित्र विश्वास छ यो एक दिन ठुल्ठुलो हरियो हरियो घोगाहरू हुनेछ। एउटै बोटमा 10-20 वटा घोगा लागेको उसले देख्छ, अगाडि आएको छैन तर उसले अहिले हाल्दै देख्छ। प्रियो, आज हामी let us press on, हामी लागि परौँ। संसारमा माथि तल सुनामी के के आउँछ आउँछ। मलाई अस्ति पास्टरले सोध्दै थियो, एकजनाले उहाँलाई भन्नुभएको रहेछ, साँच्ची नै अहिले हाम्रो इन्डियाको उयोले पनि भन्दैछ होइन, 2026, अनि एकजना प्रभुको दासले पनि भनिरहेको थियो, 2026 एकदमै इन्डियाको लागि प्रार्थना गर्नु, इन्डियाको लागि प्रार्थना गर्नु, यो घटना छ, यो घटना उहाँले सबै प्रभुले देखाउनु भएको भनिरहेको छ। अब त्यो हेरेर ए नदोग्रे पनि हुने रहेछ भन्नु भएन नि, नदोग्रे पनि हुने रहेछ भएन नि, ए 2026मा त बाढ आउने रहेछ, ए मकै नहाले पनि हुने रहेछ भन्नु भएन नि। त्यो हेरेर हामी गर्दैनौँ, त्यो हेरेर हामी कहिले पनि दगुर्दैनौँ। अगाडि जे होला होला, निस्धक्क छ, कारण मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँको भोलि चाहिँ भोलि बनाउने परमेश्वरको हातमा छ। अनि उहाँको हातले थामिन्जेल, जीवन पाइन्जेल, we will press on. हामी अगाडि बढिरहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई यो भनौँ, प्रभु मलाई प्रेस अन गर्न कोही बेला गाह्रो पर्छ होला, साह्रो पर्छ, मलाई प्रेस अन गर्न सिकाउनुहोस्, तपाईँको पवित्र आत्माले मलाई मद्दत गर्नुहोस् भनेर प्रभुलाई नै भन्नुहोस्। आउनुहोस्, हामी एकछिन मुख खोलेर हामी प्रार्थना गर्नेछौँ।